बढेर भोलि 2000 भन्दा बढी माथि जाने 3000को हाराहारीमा हुन सक्छ। हिजो आदरणीय बुवा धर्मराज अधिकारीले नेतृत्व गरेको यो संस्था आज यहाँसम्म आउँदा दुर्गा प्रसाद श्रेष्ठले नेतृत्व गरेर अब बुझाइरहँदा 1859 धारा हामीले प्राप्त गरेका छौँ। तर आगामी 5 वर्ष 10 वर्षमा यो सङ्ख्या बढेर 2000 3000को सङ्ख्यामा पुग्न सक्छ। हामीले पानीको स्रोतहरू खोज्नुपर्छ। हामीले लिफ्टिङ परियोजनालाई प्रयोग गर्ने कि अन्य मूलहरूलाई हामीले प्रयोग गरेर पानी ल्याउने। हामीले प्रत्येक जनतालाई शुद्ध यो खाने पानी मात्र भने होइन, पिउने पानी दिनुपर्छ, क्वालिटी पानी दिनुपर्छ, राम्रो पानी दिनुपर्छ। हामीले मिनरल वाटर जस्तो पानी दिनुपर्छ। ट्रिटमेन्ट प्लान्ट, वैज्ञानिक स्तरको पानी प्रयोग गरेर यहाँ उपकरणहरू प्रयोग गरेर खानेपानीलाई व्यवस्था गरेर ट्याङ्की व्यवस्थापन गरेर प्रत्येक जनताको घरमा सफा पानी दिनुपर्छ। यो हाम्रो धारणा हो। र अहिले बर्खायाममा यो असार साउन भदौमा त्यो बाघी खोला धमिलियो भने हाम्रो मूल धमिलिन्छ, हाम्रो धारामा धमिलो पानी आउँछ। कसरी खानेपानी खाने? हामी पानीको धारा जोडेका छौँ, त्यो पानी हाम्रो बाथरुम, टोयलेट र अन्य कपडाहरू धुनमा पनि प्रयोग भएको छ। तर हामी पिउनको लागि मिनरल वाटर जारका पानीहरू प्रयोग गर्छौँ। दिनौँ हजारौँको सङ्ख्यामा जारका पानीहरू यहाँ खपत भएका छन्। कारण यो पानी त्यति सफा पिउनको लागि योग्य भएको नभएको होला। तर हामी चाहन्छौँ यो पानीलाई गुणस्तरीय पानी बनाउने, क्वालिटी पानी बनाउने, पिउने पानीतर्फ उन्मुख गराउने, यसको ट्रिटमेन्ट प्लान भन्छु मैले। यसलाई शुद्धिकरण गरेर, यसलाई व्यवस्थापन गरेर जनताको घर घरमा सिधै पिउने खालको पानी बनाउनु पर्छ हामी। त्यो सन्धिखर्क नगरपालिकाको माग पनि छ। सन्धिखर्क नगरपालिका त्यतातर्फ ध्यान आकर्षण गर्न चाहन्छ। हामी यहाँको खानेपानी समितिसँग सहकार्य गरेर उहाँहरूसँग हामी बेला बेलामा हामीले यो खानेपानीलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँका उपभोक्ताले कसरी सजिलैसँग पानी प्राप्त गर्न सक्छन् भनेर हामीले बेला बेलामा चासो जिज्ञासा लिने गरेका छौँ। सन्धिखर्क नगरपालिका क्षेत्रभित्रको यो 1 नम्बर 2 नम्बरका अधिकांश भागमा हाम्रा 1859 धारा छन्। यी धाराहरूमा मैले भनिसकेँ, पटक पटक भनिसकेँ, अब खानेपानीलाई व्यवस्थित गर्नै पर्छ, हामीले मूल सुधार गर्नै पर्छ, अरू स्रोतको पहिचान गर्नै पर्छ। लिफ्टिङ परियोजनालाई हामीले अब अरू यो लिफ्टिङ परियोजनालाई खोजेर अग्लो अग्लो भागमा अरू ठुला ठुला ट्याङ्कीको क्षमता विस्तार गरेर हामीले दैनिक हजारौँ लाखौँको लिटरमा पानी कलेक्सन गरेर जनताको आवश्यकता अनुसार बिहान बेलुका धाराबाट पानी लाने व्यवस्था गर्नुपर्छ। त्यसको लागि सन्धिखर्क नगरपालिका उहाँहरूसँग सहकार्य गर्न रेडी छ, तयार छ। म यो चाहिँ सन्देश दिन चाहन्छु। र हामीले यो खानेपानी समितिलाई कस्तो किसिमको व्यवस्थापन गर्नुपर्छ, के चाह खोजिरहेको छ व्यवस्थापन समितिले, त्यहाँनिर हाम्रो ध्यान गएको छ। हामी ध्यान दिनेछौँ। हामी प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि सहकार्य गरेर यो खानेपानीलाई व्यवस्थापन गर्ने क्रममा सन्धिखर्क नगरपालिकाले कुनै कमी हुन दिनेछैन, यो कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। हामीसँग विकास प्रेमी नेता हुनुहुन्छ आदरणीय दाजु टोपबहादुर रायमाझी। उहाँ यो अर्घाखाँचीको विकासको लागि, यो अर्घाखाँचीको बाटोघाटोको लागि, यो अर्घाखाँचीको खानेपानीको लागि र अरू महत्त्वपूर्ण कुराहरूमा कसरी विकास गर्न सकिन्छ भनेर रात दिन चासोको विषय गर्नुहुन्छ। त्यस्तै प्रदेश सभा सांसद आदरणीय रामजी घिमिरे हुनुहुन्छ, यसै क्षेत्रमा बस्नुहुन्छ, यही सन्धिखर्कमा बस्नुहुन्छ, यही 2 नम्बरकै सांसद हुनुहुन्छ। उहाँले पनि खानेपानीका धेरै योजनाहरू, लिफ्टिङ परियोजनाका योजनाहरू अर्घाखाँचीभरि सञ्चालन गर्नुभएको छ र सन्धिखर्कमा सञ्चालन भएको यो खानेपानी साना साना सहर सहकारी सहरी खानेपानीलाई कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी सफा र क्वालिटीयुक्त पानी जनताको घर दैलोमा दिन सकिन्छ भनेर उहाँहरूले पनि बेला बेलामा मसँग नै कुरा गर्नुभएको छ। त्यसैले हामी चाहन्छौँ प्रत्येक जनताको घर दैलोमा, प्रत्येक जनताको टोल टोलमा, बस्ती बस्तीमा धारा अनुसारको पानी जानुपर्छ। एउटा मान्छेलाई पनि यो सहरमा बस्ने सहरीकरणको लागि एक दिनमा 150 लिटर पानीको आवश्यक पर्छ। टोयलेट, बाथरुम नुहाउनुको लागि र कपडा धुनको लागि र पिउनको लागि एउटा व्यक्तिलाई 150 लिटर पानीको आवश्यक पर्छ भने प्रति घर कति आवश्यक पर्छ, त्यसको जोहो गरेर, त्यसको एकीकरण गरेर पानीको व्यवस्था गर्नेतर्फ सन्धिखर्क नगरपालिकाको ध्यान जाओस्, यो आकर्षण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आज हामी 8औं साधारण सभा तथा छैठौँ साधारण सभा तथा 5औं अधिवेशन गर्दैछौँ। यो सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अब हुने नेतृत्व प्रत्येक जनताको खानेपानीसँग वास्तवमा कुरा बुझ्ने त्यो क्षमतावान नेतृत्वशील जनताको घर घरमा पानी पुर्याउन सक्ने खालको नेतृत्व गठन होस्, म अग्रिम शुभकामना चाहन्छु। र मलाई सन्धिखर्क नगरपालिकाको तर्फबाट आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण खानेपानी मूल समितिलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।